हेर्नु न, बुझ्नुहोस् क्या कुरा चाहिँ, तपाईँले त्यसो डिस्टर्ब गर्दा मलाई नै डिस्टर्ब हुन्छ। अनि मात्रै त्यो दीक्षित भएको व्यक्तिले मात्रै अधिकार पाउँछ। के गर्ने? उसलाई चाहिँ अब अधिकृतमा लोकसेवा भिड्ने, इन्सपेक्टरमा भिड्ने होइन, अनि त्यहाँ कलेजमा पढाउने, उसको सर्टिफिकेट हेरेर दिन्छ नि होइन, राम्रो चाहिँ उत्तमलाई चाहिँ, बुझ्नुभयो? संसारमा सेकुलरमा नि उत्तमलाई हेर्छ नि होइन, बाइबल कलेजमा पनि उत्तम अङ्क लिएकोहरूलाई पनि हेर्छ। उत्तम लिएको भनेर के हुन्छ त्यहाँ? अब अभिमानहरू आइलागेको हुन्छ क्या, म चाहिँ पिएचडी गरेको डक्टर होइन, धेरै शिक्षा राम्रो अनुहारले अनि डक्टरले पाउने होइन, बुझ्नुभयो? परमेश्वर चाहिँ आत्मा हुन्छ अनि उहाँको आत्माद्वारा दीक्षित बन्नुपर्दछ। आमेन। अनि उहाँको आत्मा बिना दीक्षित हुने मान्छेले पवित्र आत्माको चाहिँ धेरै गहिरो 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 कुराहरू नबुझिकन अनि सतहमा क्या तैरेको नि अर्थहरू खोलेर वचन दिइरहेको हुन्छ है। जुम हुँदी पटटट पानी आकाशबाट पर्छ अनि यो जमिन बाटोमा माथि मात्रै भल बग्छ, फेरि भित्र खन्दाखेरि पानी हुँदैन नि होइन, तर बिस्तारै झम झम आइरहेको पानी भित्रैसम्म चिसो हुन्छ क्या भन्नुहोस् त। अलिक खन्दा त तलतिर त बरु जमिनभित्र पानी जमेको हुन्छ नि हो, तर अब पटक्क आएको पानी चाहिँ के हुन्छ, भित्र खन्दाखेरि फुस्रै हुन्छ, नभिजेको, बुझ्नुभयो? त्यस कारणले हेर्नुहोस्, बाइबल कलेजबाट दीक्षित भए तापनि परमेश्वरको पवित्र आत्माद्वारा, आत्मिक शिक्षाद्वारा, पवित्र आत्माद्वारा चाहिँ दीक्षित नभइकन चाहिँ कुनै पनि फल परमेश्वरको मिल्दैन, फल दिँदैन त्यो व्यक्तिले, बुझ्नुभयो? र अनि शारीरिक शिक्षा हुन्छ अनि आत्मिक शक्ति प्राप्त गरेको हुँदैन उसले। परमेश्वरको राज्य चाहिँ कुरामा होइन, शक्तिमा हुन्छ। आमेन। विश्वास सँगसँगै काम क्रियाशील हुनुपर्छ अनि त्यहाँदेखि पवित्र आत्माले हाम्रो जीवनबाट काम गर्नुहुन्छ। हालेलुया। हरेक भूत आत्मा निस्किजा भन्दा हटिजान्छ नि है, पुरा निस्किजान्छ। हालेलुया। ठुलो शक्ति हुन्छ त्यहाँ परमेश्वरको। त्यस कारणले गर्दाखेरि अनि धेरै मानिसहरूले हालेलुया धार्मिक बाटो जान्ने इच्छा चाहिँ चाहना चाहिँ गर्छ, तर उसले भनेको पनि ठिकै होला, उसले पास्टरले भनेको पनि ठिकै होला, ऊ पास्टरले भनेको पनि ठिकै होला, उसले भनेको पनि ठिकै होला, बुझ्नुभयो? उसले सिकाएको पनि ठिकै होला, ऊ त गुरुले सिकाएको पनि ठिकै होला, त्यो गुरुले सिकाएको पनि ठिकै होला। के हुन्छ अब यो चाहिँ नि सबै उसलाई ठिक ठिकै लाग्छ। अनि बहकाउने शिक्षकले 100 गुणा, अनि बहकाउने शिक्षकहरू चाहिँ के हुनेछ अरे, 100 गुणा बढी चाहिँ कुचो लिएर मार न, 100 गुणा बढेर जानेछन्। र अनि सोझा साझा अन्धालाई चाहिँ लुका 6:39 भने जस्तै के अन्धोले अर्को अन्धोलाई डोर्याउन सक्छ र के तिनीहरू दुवैजना खाल्डोमा पर्दैन र भनेर भनेको छ। बुझ्नुभयो नि? अनि खाल्डोमा पर्छ हो। वचनले सही तरिकाले तपाईँहरूलाई सिकाइराख्नु भएको छ। हालेलुया। त्यस कारणले गर्दा कालान्तरमा गएर गलत गुरुको फन्दामा पर्दछ। र अनि कोरिन्थीको पुस्तक, पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 18 पदले भने जस्तै ख्रीष्टमा सुती गएकाहरू पनि नष्ट हुनेछन् भनेर चाहिँ नरकमै जानेछन् भनेर यहाँनिर वचनले बोल्दछ। नष्ट हुनु भनेको नरकमा पर्नु आत्मा। सारा संसार हात पारेर पनि आखिरी आत्मा चाहिँ नरक गयो भने मानिसलाई के फाइदा भयो र भन्छ नि वचनले, होइन त? अनि यहाँनिर पहिलो कोरिन्थी 15 को 19 पद एकजनाले पढिदिनुहोस् त छिट्टो।
यदि यस जीवनको लागि मात्र ख्रीष्टमा हामीले आशा राखेका हौँ भने हामी सबै मानिसहरूभन्दा बढी दयनीय हुन्छौँ।
ल, यसै जीवनको लागि मात्रै हामीले आशा राखेको थिएन। अहिले धन सम्पत्ति कमाउने अनि आफ्नो खुसीमा हिँड्ने संसारकै जस्तै भएर अनि ए जय मसीह राम्रै हुनुहुन्छ, काम कुरो कस्तो छ नि, हजुरको कुखुराहरू यति भएछ, हजुरको बाख्रा खसीहरू यति भएछ, लु परमेश्वरले धेरै आशिष दिनुभएको छ है, गाडी किन्नुभएछ, घर ठुलो बनाउनु भएछ, ल ल ल ल जय मसीह गर्दाखेरि होइन, त्यस्तो खालको चाहिँ नि चिप्लोपनाले होइन, नम्रताले होइन, त्यस्तो खालको गुरु चाहिँ भयो भने चाहिँ के हुने रहेछ? अनि यो चाहिँ लुका 6 पदको 39 पदै हुन्छ, बुझ्नुभयो? हो, उसले पनि बिचरा अन्धोले केही जानेको हुँदैन, अर्को अन्धोले पनि केही सिकाउन सकेको हुँदैन। र अनि हामी चाहिँ झन् बढ्दा के हुनेछौँ अरे? दयनीय हुनेछ भने जस्तो नरकमा परिरहेको हुन्छ बिचरा है। बरु प्रभुलाई नपाउनेले ठिकै ठिकै यातना पाएको हुन्छ, झन् प्रभुलाई पाएर विश्वास गर्ने झन् बढ्ता झन् बढ्ता नरकको दूतहरूले रिस गरी गरी यातना दिन्छ नि, होइन र?
हालेलुया। त्यस कारणले गर्दाखेरि वचनलाई सही तरिकाले हामीले अगाडि बढाएर आफ्नो जीवनमा लागू गर्नुपर्छ। अनि हिब्रू 13 का 8 पदमा पनि हामीले पाउनेछौँ। र यहाँनिर के हुन्छ? अनि प्रेमले चाहिँ सबैलाई, हालेलुया, पवित्र आत्माको 9वटा फल भन्छ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता, नम्रता, संयम हुन्। अनि यहाँ भन्छ प्रेमले, प्रेम एक नम्बरमा छ है प्रेम। अनि प्रेमले चाहिँ सबैलाई समान अनि एक समान प्रेम गर्दछन्। आमेन। अब यहाँनिर के हुन्छ त? चर्चमा पनि अनि अन्ध गुरुहरू भने धनीलाई माया गर्ने, गरिबलाई नगर्ने, होइन? हो कि होइन? जय मसी, राम्रै हुनुहुन्छ, अलिक धेरै धेरै दशांश दिनेहरूलाई हो कि होइन भन्नुहोस् त? छ कि छैन? पहिला पहिला तपाईँहरू कुनै चर्चहरू जानुभयो छ नि, तर मेरोमा यहाँ छैन नि, होइन? एक प्रेमले चाहिँ सबैलाई समान गर्छ। आमेन। को धनी को गरिब, परमेश्वरले को के जाति, को ठुलो जाति, को सानो जाति भन्नु न, एक समान हो। आमेन। त्यस कारणले गर्दाखेरि अनि हिब्रू 13 को 8 पदले यसो भन्दछ कि येशू ख्रीष्ट हिजो आज र सदा सर्वदा एक समान हुनुहुन्छ।
हुनुहुन्छ।
हो, पढिदिनुहोस् त।
येशू ख्रीष्ट हिजो, आज र सदा सर्वदा एक समान हुनुहुन्छ।
आमेन। कण्ठस्थ हुनुपर्छ वचन हामीमा। आमेन। येशू ख्रीष्ट हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। हालेलुया। अनि त्यहाँदेखि यहाँ 2मा के भन्छ? प्रेम, त्यसपछि आनन्द। आनन्दले चाहिँ के गर्छ? एकदमै हिंसा गर्दैन अरूप्रति। बुझ्नुभयो? त्यहाँ रुबेन योसेफको दाईहरूले मार्ने कुरा गरेको थियो, रुबेनले चाहिँ जोगाउने कुरा गर्नुभएको छ नि, होइन? अब त्यो आउँदैछ। आनन्दले चाहिँ हिंसा नगर्ने कुरा बताउँदछ। आमेन। अनि त्यहाँदेखि के गर्छ? 3मा के छ? गलाती 5 को 22 र 23 हेर्नुहोस् त। 3ले के भन्दछ? शान्ति। शान्तिले चाहिँ क्षमा दिन सिकाउँछ। आमेन। अनि येशूले के गर्नुभएको छ? आफ्नो दाजुभाइलाई क्षमा त पहिले दिनुभएको छ, तर उहाँलाई पश्चाताप गराउनका लागि कस्तो मजाले, होइन, तिमीहरू यो देशको जासुस हौ भन्दा उनीहरूले होइन यस्तो, अनि तिमीहरूलाई मैले हाम्रो भाइलाई नमार्नु भनेको होइन, त्यसको रगतले हामीलाई दुहाई दिइरहेछ भनेर के अरे रुबेनले चाहिँ हिब्रू भाषामा भनिरहेको हुन्छ नि, योसेफले चाहिँ त्यो बुझिराख्नु भएको छ। कसले मलाई बेचेको रहेछ, यिनीहरूको को कसको चाहिँ यहाँ जाल झेल रहेछ भनेर बुझ्नु पनि थियो नि त, होइन? अनि त्यहाँदेखि अनि पछि के गर्नुभयो फेरि? अनि बेन्यामिनलाई चाहिँ फर्काइदिनुहोस् अरे, होइन? अनि अर्को व्यक्तिलाई चाहिँ म चाहिँ यहुदा चाहिँ होला, तपाईँको म चाहिँ के हुन्छु, म दास उसको ठाउँमा बस्छु भन्दै त कहाँ दिन्छ? आफ्नो भाइलाई नदिई अर्कालाई दिन्छ त? दिँदैन नि, होइन? अनि त्यहाँदेखि योसेफ चाहिँ जिउँदै रहेछ भनेपछि बाउ खुसी भएर आउनु आएछ हो त्यो ठाउँमा। हालेलुया। अनि बाटोमा जाँदाखेरि के भन्नुभएको छ? ल अब तिमीहरू शान्तिसँग जाऊ, होइन? झगडा नगर, आफैले आफूलाई पनि रिस नगर, बाटोमा जाँदा झगडा नगर। अनि पहिलादेखिको सपनादर्शीले भनेको त मान्नु पऱ्यो नि त। के मैले चाहिँ अन्तर्ज्ञानी म छु भन्ने तिमीलाई थाहा छैन भन्नुभएको छ नि त त्यहाँ गाली गर्दा पनि हो। त्यस कारणले गर्दाखेरि अनि यहाँनिर चाहिँ नि 4ले के भन्छ, होइन? अब 4मा के आयो? धैर्य। पवित्र आत्माको फलफुलमा धैर्य। धैर्यले चाहिँ बौद्धिक ज्ञानलाई चाहिँ हासिल गर्दछ। आमेन। जो मान्छेमा बौद्धिक ज्ञान छैन उसले धैर्य गर्न सक्दैन, फुट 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 बोल्छ नि है बाटोबाट, हो कि होइन भन्नुहोस् त? त्यस कारणले गर्दाखेरि धैर्यले चाहिँ बौद्धिक ज्ञानलाई हासिल गर्दछ। आमेन। अनि 5मा के छ त? दया। हालेलुया। अनि बाइबल चाहिँ सामान्य ज्ञान हो, अनि ज्ञानलाई चाहिँ आफ्नो जीवनमा प्रयोग गर्नु। आमेन। अनि प्रयोग आफ्नो जीवनमा लागू गरिसकेपछि, प्रयोग गरेपछि मात्रै अनि उहाँको स्वाद चाख्न पाइन्छ। आमेन। धैर्यले चाहिँ फल दिन्छ क्या, स्वाद चाख्नु भनेको चाहिँ। बुझ्नुभयो कि भएन? अनि 6मा चाहिँ के छ? भलाइ छ। हालेलुया। अनि भलाइले चाहिँ के भन्छ? पहिला पहिला बाइबलका अनि के भन्दछ यहाँनिर? शास्त्री फरिसी पण्डितहरू भन्छ नि, होइन? अनि पण्डितहरू, शास्त्री फरिसीहरू, यसले चाहिँ अहिले चाहिँ कसलाई बताउँछ? प्रभुको समयमा प्रेरितहरूलाई, अनि अहिले चाहिँ पास्टर, बुझ्नुभयो? आत्मिक दीक्षित भएको पास्टरहरूलाई यो कुराले बताउँछ। प्रभुको समयमा पनि निकोदेमस भन्ने व्यक्ति शास्त्री फरिसीकै व्यक्तिले चाहिँ प्रभुको कुरा सुन्नुभएको छ नि। आमेन। बुझ्दै हुनुहुन्छ कुरा कि सुन्दै हुनुहुन्छ? के भन्नु मैले भन्नुहोस्, आफ्नै तालमा हौ मान्छेहरू सबैजना। अनि यसले चाहिँ के भन्छ? आत्मिक गुणले भरिपूर्ण भएको हुनुपर्दछ। आमेन।
आमेन।
भलाइले चाहिँ अनि पवित्र आत्माबाट दीक्षित भएको। हालेलुया।
आमेन।
पवित्र आत्माको शिक्षाले अनि शिक्षाद्वारा अनि पवित्र आत्माद्वारा चाहिँ ती व्यक्ति चाहिँ दीक्षित भएको व्यक्तिलाई चाहिँ के हुन्छ अरे? भलाइमा चाहिँ के हुन्छ? आत्मिक गुणले चाहिँ भरिपूर्ण भएको पास्टर अथवा पण्डित हुन्छ। आमेन। अथवा शास्त्री फरिसी हुन्छ अथवा प्रेरित हुन्छ। आमेन।
परमेश्वरकै सबै कुराहरू देख्ने व्यक्ति बन्दछ। स्वर्ग नरकहरू मरेर देख्नु पर्दैन, यहीँ देखिन्छ हो।
आमेन।
तर म एउटा कुरा यहाँ भनिदिन्छु, भलाइको ठाउँमा भलाइ गरिदिइहाल्छु। प्रत्येक व्यक्ति, पापी व्यक्तिको पनि मर्नुभन्दा अगाडि 5 मिनट अगाडि आत्मिक आँखा खुल्छ। खुलिसकेपछि के भन्छ, विश्वको धनी व्यक्तिहरूको जीवन गवाई तपाईँले टेस्टिमनी पढ्नु पाउनुभयो भने डाक्टर साहब मलाई 3 महिना मात्रै बचाइदिनुहोस्, मेरो आधा सम्पत्ति म तपाईँलाई दिन्छु भनेको छ नि है। स्वर्ग र नरक देखेर पश्चाताप गर्नका लागि उसले भनेको छ। पहिला चाहिँ प्रभुलाई देखेको हुँदैन नि त। यहाँ लुकाको पुस्तकको नि 6:39 भने जस्तै एकै अन्धोले अर्को अन्धोलाई डोरायो भने के भन्दछ, डोराउन सक्छ र तिनीहरू दुवैजना खाल्डोमै पर्छन् भनेको छ नि त, होइन? पर्दैनन् र भनेको छ नि त, बुझ्नुभयो नि? पर्दैनन् र भनेको नपर्ने होइन कि पर्छ भनेको कुरा हो, बुझ्नुभयो? बिचरा अनि उसले बाइबल पढेन, अन्धै थियो नि त होइन, मर्ने बेलामा चाहिँ। अनि जसले देखेर परमेश्वरमा विश्वास गर्न खोज्छ त्यो मर्नेछ, मर्नेछ नि त, मर्नको लागि नै तयार गरेर दिनुभएको नि त। तर मलाई नदेखिकन विश्वास गर्नेहरू धन्यका हुन्। आमेन।
आमेन।
फेरि यस्तो पनि छ है, दुईतिर काटिन्छ नि होइन, के भनेको छ फेरि त्यहाँनिर के भन्छ, जसले सारा हृदयले मलाई खोज्छ, खोजेर त्यसले मलाई भेट्नेछ। आमेन।
आमेन।
धन्य शुद्ध हृदय हुनेहरू, किनभने त्यसले मलाई देख्नेछ। आमेन।
आमेन।
म त खरो छु नि शुद्ध हृदय, तर बाहिर चाहिँ हजुर यस्तो गरेर सारी गर्न देख्दैन नि, हेर्दा चाहिँ राम्रो, बिचरा भित्र चाहिँ चाम्रो, बुझ्नुभयो नि? त्यस्तो मान्छेले देख्दैन, परमेश्वरसँग सङ्गति आत्मिक सङ्गति नै भएको हुँदैन। र एउटा भूत आफ्नो नि निकाल्न सक्दैन, डरले के गर्छ, कोरोना कोरोना भन्दै भित्र। मलाई चाहिँ कोरोनासँग डरै लाग्दैन, बुझ्नु, आए पनि हटेर जान्छ, यहाँ प्रार्थना गर्दा निको हुन्छ। आमेन।
आमेन।
हामीलाई त्यसले केही गर्नु सक्दैन, बुझ्नुभयो? परमेश्वरको पवित्र आत्माको आगोले नि जलाएर भाइरसलाई नष्ट गरिदिनुहुन्छ। परमेश्वर चाहिँ आगो हुनुहुन्छ। आमेन। परमेश्वरको विरुद्धमा बोल्नेलाई नि परमेश्वरले छडी लगाउनुहुन्छ, हो कि होइन भन्नुहोस् त?
आमेन।
क्यान्सर हुँदैछ होला नि कतिलाई फेरि विरोधमा बोल्नेलाई, त्यो पनि मैले त्यति मजाले। र यहाँनिर साथमा के भन्दछ त, पवित्र आत्माको फलफुल साथमा विश्वास त भने चाहिँ त्रिएक परमेश्वरसँग विश्वासको योग्यको बन्नु। आमेन।
आमेन।
त्रिएक परमेश्वरको मन्दिर हुनु क्या आफूभित्र। आमेन। बुझ्नुभयो कि बुझ्नु भएन?
आमेन।
अनि यो चाहिँ विश्वासता भनेर यहाँ कोरिन्थीको पुस्तक, पहिलो कोरिन्थीको पुस्तक पल्ट्याउँदै एकजनाले। ल, पहिलो कोरिन्थीको पुस्तकको 12:8 पदमा छ, कसैलाई पवित्र आत्माद्वारा बुद्धिको कुरा बोल्ने, अनि कसैलाई उनै पवित्र आत्माद्वारा ज्ञानको कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने। ल हेर्नुहोस् त, त्रिएक परमेश्वरसँग चाहिँ नै के हुने अरे, विश्वासता भनेको चाहिँ त्रिएक परमेश्वरसँग विश्वास योग्य बन्नु। परमेश्वरले नै विश्वास गरेर हामीलाई उहाँको अख्तियार दिनु भनेको क्या, बुझ्नुभयो? उहाँको शक्ति त्यतिकै आउँछ, पापी व्यक्तिमा आउँदैन नि बाइबल पढे तापनि। हालेलुया।
आमेन।
त्यस कारणले उहाँको अनि उहाँमा विश्वास त हुनु पर्यो, अनि साँचो विश्वास आउनु पर्यो। आमेन।
आमेन।
विश्वासी भए पनि साँचो विश्वास तपाईँहरूमा आएको छैन। विश्वास गर्छु, मैले पश्चाताप गर्छु भन्छ, साँचो पश्चाताप आएको छैन। कोसिस गर्नुहोस्,
आमेन।
स्वर्गीय भाषा माग्नुहोस्। साँचो पश्चाताप भने कस्तो हुन्छ?
आमेन।
सांसारिक भाषामा चाहिँ भाव बिहाल भएर रुनु अरे क्या, त्यहाँ फेन्ट हुने, नक्कल पार्ने, एक्टिङ गर्ने, त्यस्तो होइन। पुरा पवित्र आत्माबाट रुवाइ चाहिँ यो जिउ नै पुरा कस्तो हुन्छ नि, यो जिउ नै पुरा थरथर हल्लिन्छ कस्तो मजाले, बुझ्नुभयो? यस्तो भित्र भन्दै कस्तो मजाको हुन्छ क्या, त्यो भन्नै आएन मलाई। अब खै त्यो बेलामा भिडियो खिचिदिने मान्छे पनि थिएन, नत्र म देखाइदिन्थेँ यसरी भनेर। के गर्ने, बुझ्नुभयो? त्यहाँ चाहिँ सँगै परमेश्वर पनि बसेर रुनु भएको हुन्छ, म सँगसँगै प्रभु पनि रुनु भएको हुन्छ।
आमेन। हालेलुया। आमेन।
त्यस्तो हुन्छ क्या। अनि साँचो विश्वास, तपाईँहरूमा साँचो विश्वास नआएर तपाईँहरूले साँचो गवाई दिन सक्नुहुन्न, अनि मानव सोचाइले दिनुहुन्छ, अनि त्यहाँबाट केही फल पनि मिल्दैन, अनि साँच्चै त्यसको भ्युजहरू पनि थोरै हुन्छ। मलाई साँचो विश्वास, तपाईँहरू यहाँसम्म मसँग जोडिएपछि धेरैलाई साँचो विश्वास त आएको छ, तर जुन हुनु पर्यो नि आफूभित्र त्यो छैन। के गर्नु है? सुन्तला फल चाहिँ फलेछ कि रसिलो हुन्छ नि, एउटा चाहिँ दाना, एउटा चाहिँ फस्रो क्या, फस्रो फस्रो हुन्छ नि रसबिनाको भित्रको त्यो सुन्तलाको केसराहरू हो कि होइन? खानु भएको छ? रस बिनाको पनि हुन्छ नि, रस बिनाको भएर भएन नि त, फल त झरिलो रस हुनुपर्छ क्या। हेर्दाखेरि त्यो तपाईँले त्यो सुन्तलालाई नि हेरेर हेर्नुहुन्छ नि, सुन्तला त मिठो गुलियो पो हुन्छ भन्छ एकजनाले, रसिलो मिठो हुन्छ भन्छ एउटाले, आ म त त्यो सुन्तला त अमिलो पो हुन्छ। अब कसैलाई अमिलो हुँदा सुन्तला के पहिला अमिलो हुँदैन? अमिलो पो हुन्छ त। ए हेरेर मात्रै भन्दा त के हो, त्यो सुन्तला त मैले त पहिला खाएको अमिलो पो हुन्छ भनिदिन्छ। अब अर्कोले रसिलो मिठो पो हुन्छ, आ फस्रो पो हुन्छ भन्छ, जस्तो जस्तो खायो त्यस्तो त्यस्तै स्वाद होइन त। तर वास्तवमा हामी सुन्तला झरिलो रसवाला सुन्तलाको दाना जस्तो परमेश्वरको फल बन्नुपर्छ। आमेन। त्यहाँ सबै कुरा हुन्छ। आमेन। हाम्रो हृदय चाहिँ त्यस्तो हुनुपर्दछ क्या। अनि यसले चाहिँ साथले चाहिँ भन्छ विश्वस्तताले चाहिँ त्रिएक परमेश्वरको विश्वासयोग्य बन्नु। अनि उहाँले विश्वास गरिसकेपछि हामीलाई शक्तिहरू दिनुहुन्छ। र अनि हामी विश्वासी भन्छ उहाँसँगको हाम्रो मेलमिलाप नै छैन, अनि फाटाफुट्टा अगमबाडी बोलो, फाटाफुट्टा अनि आश्चर्यको चकित कामहरू पनि गर्यो, शैतानले पनि गर्छ भनेको छ नि। भित्र चाहिँ के छ त? याकुबकै छोराहरूको जस्तो रिस। अनि याकुब पनि परमेश्वरकै जन हो, तर उसमा नि रिस थियो नि, ए तेरी आमा चन्द्र र सूर्य, तेरी आमा र म, अनि ताराहरू चाहिँ तेरा दाजुहरूले तँलाई, तेरा दाजुहरू र तेरी आमा र म भएर तँलाई भुइँसम्मै निहुरेर ढोग्नु पर्ने भनेर रिसले गर्दा नि के भयो? अभिमानले गर्दा नि आफू पनि नकुर बन्नु परेको छ, आफ्नो जातिहरू लगेर कहाँ मिश्रीहरूकोमा पछि मोसाबाट निकालेर ल्याउनु भएको छ। आमेन। परमेश्वर नम्रता भने चाहिँ के हो? शुद्ध रहनु। आमेन। बाहिरको नम्रता जय मसीह हजुरलाई सन्चै छ, खै उठ्नुहोस् त कला। अब यस्तो नम्रता म गरिदिन्छु कि यहाँ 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 आउने, यहाँ आउनुहोस्। अब जय मसीह गर्नुहोस् न मलाई। जय मसीह, ए कला बहिनी सन्चै हुनुहुन्छ, राम्रै हुनुहुन्छ, कस्तो छ नि व्यापारहरू? अनि यो चाहिँ प्रेम हो, यो चाहिँ नम्रता हो। धन्यवाद, जानुहोस् बस्नुहोस्। के यो नम्रता हो त? त बनावटी बनावटी नम्रता, बुझ्नुभयो? आत्मिक नम्रताले सबै कुरो देखेर उसको प्रार्थना गरिदिन्छ नि, तिम्रो यो छ है भनेर देखाइदिन्छ। अनि उसले पश्चाताप गर्छ। अनि उसलाई चाहिँ स्वर्गको धनसारमा फल्ने गाउँ, भुसबिनाको गाउँ क्या, झरिलो फलफुल। हामी कसको? ख्रिस्टसँग रहेको हाँगाले मात्रै फल फलाउँछ नि त, ख्रिस्टसँग अलग रहेर त फल फलाउनै सक्दैन है। त्यस्तो व्यक्ति हुनुपर्छ। आमेन। अनि नम्रताले चाहिँ शुद्ध रहनु है। अनि शुद्ध भएपछि सबै कुरो थाहा भइहाल्छ। अनि कोही कोहीकोमा रिस डाहाले पकाइरहेको छ भने, झगडा गरेर खानाहरू पकाएको छ भने मलाई छिच छिच भन्ने घिन लाग्छ। बुझ्नुभयो? पवित्र आत्माले नखाऊ भन्नुहुन्छ, खायो भने म बिराम हुन्छु। कोही कोही व्यक्तिहरूलाई त्यसलाई प्रार्थना नगर्दै भन्नुहुन्छ, अर्डर हुन्छ नि त परमेश्वर, त्यसलाई आफै पश्चाताप गर्नुपर्छ। तपाईँको बच्चालाई के हुन्छ, अब यो सानो छ यसको आची पुछिदिनु भयो नि यहाँ, अब अलिक ठुलो भयो नि हिँड्दा टुकु टुकु त्यहाँ टोइलेटमा गएर दिशा गर भनिन्छ नि होइन। अब के गर्नुहुन्छ तपाईँहरू? धेरै शारीरिक प्रेम खोज्नुहुन्छ क्या। कसैले चाहिँ मलाई त यसो भएर यसो गरिदिनुहोस् न तपाईँले गरिरहेको छ, त्यसलाई नगर्ने, आफै त्यसले गर्नुपर्छ, म त्योसँग पनि छु नि भन्नुहुन्छ नि त परमेश्वरले है। अनि परमेश्वरले गर्दै भन्दा गर्ने हो क्या। येशूले आफ्नो यहाँ भण्डारलाई पठाउनु भएको छ नि, त्यसो गर भन्दाखेरि गरेको छ नि, सबै चाँदीको पोकान त्यहाँ राख्ने होइन पैसाहरू, र उहाँले खाने कचौरा पनि त्यहाँभित्र हाल्दै, अनि कसकोमा त्यो फल्ना केटाको धोक्रोमा चाहिँ हालिदिनु है भन्नुभएको छ नि, हो कि होइन? अनि संसारको नोकरले पनि काम त्यसरी गर्छ नि, राजाहरूको प्रधानमन्त्री भने। हामी पनि परमेश्वरको ख्रिस्टको सेना हौँ क्या, बुझ्नुभयो? अनि हामी पनि प्रभुको असल भण्डारे हौँ क्या। अनि हामी उहाँको भण्डारले चाहिँ त्यसरी काम गर्नुपर्दछ। आमेन। ओके बच्चाहरू, no more talk, keep quiet, shut up. यहाँनिर के भन्दछ अब हेर्नुहोस् है, नौले चाहिँ संयम बन्नु भन्छ नि होइन। हालेलुया। इन्द्रिय हो यो चाहिँ, पवित्र आत्माको भित्र इन्द्रिय देखाउँछ नि होइन मनुष्य हृदयमा है। यो चाहिँ सबै ज्ञानले पूर्ण हुनु। आमेन। स्वर्ग नरक र मानिसहरूको के भइरहेछ सबै कुरो देख्नुपर्छ। हालेलुया। सङ्गतिको बेलामा बच्चालाई घरमा खेलाउँछ, उचाल्ने पछार्ने गर्ने हो। यहाँ चाहिँ सङ्गति हुँदा चुप चुप भनेर राख्नुपर्छ, बुझ्नुभयो? अनि सेवामा बस्ने सानैदेखि बानी हुन्छ, त्यहाँ पवित्र आत्माले काम गर्नुहुन्छ, परमेश्वरले काम गर्नुहुन्छ। अनि त्यो बच्चाहरू चाहिँ एकदमै के भन्छन्, हुने बिरुवाको चिल्लो पात हुन्छ क्या सबै स्वभावहरू पनि। अब तपाईँले त आमाकै गुणबाट चाहिँ बच्चाहरू राम्रो हुन्छ, आमाको गुण जस्तो छ बच्चाहरू त्यस्तै हुन्छ। अनि बच्चाहरूलाई चाहिँ एकदम सानैदेखि अनि वचनभरि पनि चुप्प लाएर म त यहाँ पाएर साँच्चै तपाईँहरूलाई देखाउनु मन लाग्छ हौ। बच्चा चाहिँ नि मेरो वचनभरि थपक्क त्यहाँ राख्ने, त्यो चुप लाएर क्या बस्ने, बुझ्नुभयो नि? खुवाइदिने, चुप लाएर बस्छ। खालि त्यो परमेश्वरलाई भन्दा बच्चाहरूलाई धेरै माया होइन नि, परमेश्वरलाई पहिलो स्थान दिनुपर्छ सङ्गतिको बेलामा, बुझ्नुभयो? हालेलुया।
आमेन।
अनि यो कुराहरू चाहिँ हामीमा हुनुपर्छ। आमेन।
आमेन।
यो कुरा नभएको मान्छेले नि बाइबल रटेर मात्रै हुँदैन क्या, अक्षर अक्षर वचन दिएर, बुझ्नुभयो? अनि यहाँनिर के भन्छ अब हेर्नु, सामदाम छ नि पवित्र आत्माको सामदाम, सातवटा ज्वाला बल्छ नि बत्ती। आमेन। सामदाम, सामदाम भइसकेपछि के हुन्छ अरे? अब फेरि यहाँ अहिले हामीले पढ्यौँ नि, यहाँ पहिलो कोरिन्थी 12:8 पदमा हेर्नुहोस्, कसैलाई पवित्र आत्माद्वारा बुद्धिको कुरा बोल्ने, कसैलाई उहै पवित्र आत्मा अनुसार ज्ञानको कुरा बोल्ने, कसैलाई उहै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्, कसैलाई आश्चर्य काम गर्ने, कसैलाई अगमबाणी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई भिन्न भिन्न भाषाहरू बोल्ने, कसैलाई ती भाषाहरूको अर्थ खोलिदिने। आमेन।
आमेन।
र हामी आत्मिक भइसके सबै आफूलाई नै हुन्छ क्या। अहिले चम्पालाई स्वर्गीय भाषा बोल्ने तापनि अलिअलि अलिअलि छिटफुट अगमबाणी आउँछ कि भरे फेरि के छ, गोलमालै छ, केही पनि छैन, बुझ्नुभयो? गोलमाल छ नि त पुरै, घमण्ड आइहाल्छ फेरि त्यहाँ, अभिमान पनि आइहाल्छ। सवितालाई नै अलिअलि स्वर्गीय भाषा आउँछ होइन? त्यस कारणले गर्दाखेरि हामी चाहिँ साँचो पवित्र आत्माको 9वटा फलफुल र अनि पवित्र आत्माको आत्मिक वरदान लिने व्यक्ति, सबै वरदान हामीसँग हुन्छ। आमेन।
आमेन।
कसैलाई कसैलाई भन्दा चाहिँ यो अनुग्रहको लागि दिनुभएको नि अझै त्योबाट चाहिँ के हुन्छ, मलाई नि पहिला थियो निको पारिहाल्थेँ है, अनि यसो प्रार्थना गर्नु बित्तिकै झन् झन् ज्वरो आएको पनि निको भइहाल्थ्यो, त्यो चाहिँ अनुग्रह रहेछ हगि। अब यस्तो यो अहिले भनेको जति सबै कुरै थिएन नि त मसँग होइन। अनि त्यो बच्चा निको भएपछि अगाडि गएर वेदीको अगाडि गएर आफूलाई उचाल्ने हृदय थियो क्या। त्यो फल्नाले चाहिँ मलाई चाहिँ हाम्रो तारा दिदीले चाहिँ मेरो बच्चालाई प्रार्थना गर्ने भनेर निको भयो भन्नुहोस् भन्ने हुन्थ्यो क्या मलाई, बुझ्नुभयो? परमेश्वरभन्दा आफू उचालिने हृदय हुन्छ क्या। यहाँ राजा हिजकियाको जस्तो अभिमान मेरो पनि थियो, बुझ्नुभयो? एड्स रोग लागेकोलाई पनि प्रार्थना गर्दै सरर तरङ्ग हुन्छ नि त्यसको एक किसिमको आउँथ्यो भाइरसहरू, तिनीहरू चाहिँ निको भइहाल्ने। अनि फल्नाले गर्दा निको भयो भनेर चाहिँ माइक लगाइदियोस् भन्न चाहन्थे उनीहरूले, परमेश्वरलाई भन्ने होइन। तर यहाँ चाहिँ के छ, त्यो बेलाको चाहिँ कसै कसैलाई हो, त्यस्तोको नाम लिनु परमेश्वरले चाहनुहुन्न, बुझ्नुभयो? कस्तो व्यक्तिको चाहिँ नाम लिनु चाहनुहुन्छ त परमेश्वरले? मेरो प्रजाको मैले आँसु देखेँ होइन, अब्राहमलाई मित्र भन्नुभएको छ, मोसाको नाम लिन चाहनुहुन्छ, यसै अगमवक्ताको, एलियाको, आमेन, पत्रुसको, यूहन्नाको, प्रेरित पावलको परमेश्वरले नाम लिन चाहनुहुन्छ कि हुन्न?
आमेन।
उहाँहरू चाहिँ यी सबै ज्ञानले लटरम्म भएका थिए, त्यो कसै कसैलाई थिएन क्या। त्यो चाहिँ छिटफुटहरू लाउने अलिअलि अनुग्रह हो। र सबै कुरा भएको व्यक्तिको चाहिँ परमेश्वरले नाम लिन चाहनुहुन्छ र नाम नलिँदाखेरि चाहिँ फेरि उसको पनि के हुन्छ, जोसँग छ त्यो छैन त्योसँग अलिकति भएको पनि खोसी जान्छ फेरि, बुझ्नुभयो?
आमेन।
अब कसरी बुझ्नुभयो यो वचनलाई? बुझ्दै त हुनुहुन्छ नि कि गोलमाल हो?
आमेन।
बुझ्नुभयो नि?
आमेन। बुझ्यो।
जो चाहिँ परमेश्वरसँग बोल्छ नि, जोसँग परमेश्वर हुनुहुन्छ नि, त्यसको चाहिँ नाम लिन चाहनुहुन्छ।
आमेन। आमेन।
र अनि यो चाहिँ कसैलाई नि कसैलाई भने शैतानले नि अन्त्यको समयमा आश्चर्य कामहरू गर्छ भने चाहिँ त्यो भित्र रिस, डाहा, ईर्ष्या हुन्छ नि त, के हुन्छ, घमण्डहरू हुन्छ नि होइन, सबै कुरा पाप स्वभाव हुन्छ स्वर्गीय भाषा बोले तापनि त्यस्तो व्यक्तिहरूलाई चाहिँ परमेश्वरले लिन चाहनुहुन्न, बुझ्नुभयो? उचाल्ने क्या मान्छे उचाल्ने। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ बुद्धिको आत्मा सामदाम, आमेन, समाज शक्तिको आत्मा, आमेन, सल्लाहकारको आत्मा, परमप्रभुको आत्मा, हालेलुया।
आमेन। आमेन।
के भने मैले एकमा के भने? बुद्धिको आत्मा। दुईमा के भने? समाज शक्तिको आत्मा। लेख्नुहोस् है। तिनमा के भन्दैछु मैले? सल्लाहकारको आत्मा। चारमा परमप्रभुको आत्मा। पाँचमा ज्ञानको आत्मा। छमा परमप्रभुको भएको आत्मा, आमेन। सातमा शक्तिको आत्मा। अनि हितोपदेशक 9:10 पदले भन्छ परमप्रभुको भय नै बुद्धिको सुरुवात हो र परमप्रभुको ज्ञान नै समाज शक्ति हो, आमेन।
आमेन।
कस्तो समाज अनि कस्तो शक्ति होला यो है। यो समाज र शक्ति, समाज होइन है, संसारको चाहिँ के हुन्छ, स अनि मा अनि ज हुन्छ। यो चाहिँ के हो? परमेश्वरको समाज भनेको चाहिँ उहाँको शक्ति, उहाँसँग बोल्ने स म र झ हुन्छ, बुझ्नुभयो? अनि शक्ति, समाज शक्ति। हितोपदेशमा परमेश्वरको भय मान्नुपर्छ, हामीले परमेश्वरको डरमा हिँड्नुपर्छ, अनि मात्रै सबै कुरा हामीले पाउँदछौँ। र भजन।